आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी विशेष गरी बेनीघाट वडा गाउँपालिकाको वडा नम्बर 9 स्थित मजिमटार भन्ने ठाउँमा चाहिँ यसरी भेला भएका छौँ। लामो समयपछि हामीले एकजना गीत सङ्गीतमा अगाडि बढिराख्नु भएको खर्क चेपाङ हुनुहुन्छ भने अर्को हाम्रो जय चेपाङ, जो अत्यन्तै स्वरको धनी अर्थात् मिठो आवाजमा गीत गाउने व्यक्तित्व जय चेपाङ सँगै हामीले वाद्यवादन टोलीमा रहने साथीहरूलाई समेत पनि आज जोडेका छौँ। आज हामीले किन यसरी जोड्यौँ भने अलिकति थोरै रमाइलो गरौँ अर्थात् दोहोरी गाएर चाहिँ तपाईँ दर्शकवृन्दहरूलाई चाहिँ मनोरञ्जन दिने उद्देश्यले चाहिँ हामी तपाईँहरूको माझमा आज अलि लामो समयपछि चाहिँ एकैसाथ भेला भएका छौँ। किन एकैसाथ भेला भएका छौँ भन्दै गर्दाखेरिमा हामीसँग कहिलेकाहीँ छुट्टा छुट्टै जय चेपाङ भाइलाई कहिलेकाहीँ हामीले लिएर आउने गरेका थियौँ भने कुनै समयमा हामीले खड्क चेपाङ भाइलाई लिएर आउने गरेका थियौँ। तर आज एकैसाथ सँगै किन यसरी जोड्यौँ भन्ने कुरालाई पक्कै दर्शकवृन्दले अलिकति केही न केही सोच राख्नु भएको होला, बनाउनु भएको होला जस्तो मलाई लाग्छ। पक्कै उहाँहरूले आज दोहोरी गाउनुहुनेछ। एउटा भाकामा रहेर चाहिँ उहाँहरूले दोहोरी कसरी उत्थान गर्नुहुनेछ र कहाँ गएर अन्त्य हुनेछ त्यो भने हामी दोहोरीबाट नै हेर्नेछौँ र सुन्नेछौँ। सम्पूर्ण दर्शकवृन्दलाई उहाँहरूले गाउने दोहोरी कस्तो रहनेछ हेरेर सल्लाह सुझाव प्रतिक्रिया दिन भने नभुल्नुहोला भन्दै म सुरु गर्नुभन्दा पूर्व चाहिँ कार्यक्रममा स्वागत गर्न चाहन्छु। जय चेपाङ भाइ, नमस्कार छ यहाँलाई।
धेरै धेरै धन्यवाद दाइ।
के छ, आराम हुनुहुन्छ?
बाँचेसम्म अहिलेसम्म।
यहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। म कार्यक्रममा हाम्रो यो दोहोरी, आजको दोहोरीको निम्ति चाहिँ वाद्यवादनमा पनि हाम्रो एक अर्को अस्मिन चेपाङ भाइ हुनुहुन्छ, उहाँलाई पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हजुर धन्यवाद,
आराम हुनुहुन्छ?
ठिकै छु।
त्यसै गरी हामीलाई वाद्यवादनमै रहेर साथ दिनु निम्ति यो झ्याली भनौँ न, यो छ्याइछ्याइ बज्ने जसले चाहिँ मादललाई अलिकति उत्कृष्ट साउन्ड अर्थात् स्वभाव दिने गर्दछ, त्यो बजाउनु निम्ति हाम्रो रोहन चेपाङज्यू हुनुहुन्छ, उहाँलाई पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद दाइ।
के छ, आराम हुनुहुन्छ?
आजसम्म आरामै छु भन्नु पर्ला।
हुन्छ, म स्वागत गर्ने क्रममा नै हाम्रो अर्को खड्क चेपाङज्यू पनि हामीसँगै हुनुहुन्छ, उहाँलाई पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्ते।
नमस्ते, हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूमा हामी आज रमाइलो गर्ने क्रममै छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। नमस्ते।
के छ खड्क भाइ, आराम हुनुहुन्छ नि?
हजुर आराम छु भन्नु पर्यो।
पक्कै पनि मैले यहाँ उपस्थित हुनुहुने आजको कार्यक्रममा सहभागी हुनुहुने कलाकार द्वय खड्क चेपाङ अनि जय चेपाङ लगायत वाद्यवादनमा रहनुहुने दुवैजना भाइहरूलाई स्वागत गरिसकेको छु। यति भन्दै अब भने हामी दोहोरीतर्फ अगाडि बढ्नेछौँ। हामी कुन भाकामा रहेर आज दाजुभाइ बिचको घम्सा घम्सी दोहोरी खेल्नेछौँ अलिकति बताउनुहोस् त। कसले बताउनुहुन्छ? जय चेपाङ भाइले बताउनुहुन्छ कि हाम्रो खड्क भाइले बताउनुहुन्छ?
आज हामी गाउँ सहरमा लमजुङ दरबार मायालाई दिने थिए फुल जस्तै जोबाना भइसक्यो मेरो घरबार भन्ने यसमा हामी दाजुभाइले कुनै दुःखको कुरा सुखको कुराहरू होइन आजसम्म गरेका सङ्घर्षहरू यसमा बटुलेर हामीले पनि कोसिसमा छौँ भन्नु पर्यो। जसोतसो आज दाइसँग, दाइ त अग्रज हुनुहुन्छ तर पनि दाइसँग केही कुरा सिक्दै सिक्दै आएको मान्छे आज दाइसँग भेटेर गाउने भाग्य जोडेको छ, खुसी लाग्छ दिवस।
पक्कै पनि मैले अघि नै दुवैजनालाई एकैसाथ जोडेका छौँ भनेर भनिसकेको छु। त्यस कारणले गर्दाखेरिमा आज हामी दोहोरी नै गाउनेछौँ। यो दोहोरीको उत्थान चाहिँ कहाँबाट गर्नेछौँ, कोबाट? हामी दुवैजना एकदमै दिग्गज रूपमा नै लोकसङ्गीतमा अगाडि बढिरहनु भएको लोकप्रेमी भाइ बहिनीहरू अथवा भाइहरू हुनुहुन्छ। कसले सुरु गर्नुहुन्छ दोहोरी चाहिँ?
उठानमा दाइले गर्नुहुन्छ।
पक्कै पनि अग्रज भनेर भनिसक्नु भएको छ। पक्कै हाम्रो जय चेपाङ भाइले चाहिँ दोहोरीको अर्थात् गीतको उत्थान गर्नुहुनेछ र सवालको जवाफ एकअर्का बिचमा त्यो गीतबाटै हामी दिँदै अनि रमाइलो गर्नेछौँ, दोहोरीलाई अगाडि बढाउनेछौँ भन्दै म दोहोरी उत्थान गरिदिनु निम्ति अथवा दोहोरी सुरु गरिदिनु निम्ति, गीत सुरु गरिदिनु निम्ति म जय भाइलाई अनुरोध गर्न चाहन्छु। हामी दोहोरीतर्फ नै गीततर्फ अगाडि जानेछौँ। दर्शकवृन्दहरू स्वीकार्नुहोला।
दोरी गाउन कमर कसेछ, कमर कसेछ, मायालाई आज भोलि के गर्दै बसेछौ, गाउँ सहरमा लमजुङ दरबार। मायालाई दिने थिए फुल जस्तो जोबाना, भइसक्यो मेरो घरबार। कम्मर कसेछौ, कम्मर कसेछौ, मायालाई आज भोलि के गर्दै बसेछौ, गाउँ सहरमा लमजुङ दरबार। मायालाई दिने थिए फुल जस्तो जोबाना, भइसक्यो मेरो घरबार। मायालाई दिने थिए फुल जस्तो जोबाना, भइसक्यो मेरो घरबार।
हे यो माझी टार झरेर, माझी टार झरेर, ए दाजु बित्या दिन घाँस दाउरा गरेर, गाउँ सहरमा लमजुङ दरबार। मायालाई दिने थिए फुल जस्तो जोबाना, भइसक्यो मेरो घरबार। माझी मटर झरेर, माझी मटर झरेर, ए दाजु बित्या दिन घाँस दाउरा गरेर, गाउँ सहरमा लमजुङ दरबार। मायालाई दिने थिए फुल जस्तो जोबाना, भइसक्यो मेरो घरबार। मायालाई दिने थिए फुल जस्तो जोबाना, भइसक्यो मेरो घरबार।
कति हिँड्छौ गाई बाख्रा चराउन, गाई बाख्रा चराउन, खड्क भई पर्छ अब गीत अघि बढाउन, गाउँ सहरमा लमजुङ दरबार। मायालाई दिने थिए फुल जस्तो जोबाना, भइसक्यो मेरो घरबार। गाई बाख्रा चराउन, गाई बाख्रा चराउन, खड्क भई पर्छ अब गीत अघि बढाउन, गाउँ सहरमा लमजुङ दरबार। मायालाई दिने थिए फुल जस्तो जोबाना, भइसक्यो मेरो घरबार। मायालाई दिने थिए फुल जस्तो जोबाना, भइसक्यो मेरो घरबार।
कतिलाई त ढोगेर हिँडे, ढोगेर हिँडे, ए दाजु बर्थे अघि कोही छैन साथ दिने, गाउँ सहरमा लमजुङ दरबार। मायालाई दिने थिए फुल जस्तो जोबाना, भइसक्यो मेरो घरबार। ढोगेर
ओह्राली चढ्ने हो, खड्क भई मिलिजुली अगाडि बढ्ने हो, गाउँ सहरमा लमजुङ दरबार। मायालाई दिने थिए फुल जस्तो जोबान, भइसक्यो मेरो घरबार। उकाली चढ्ने हो, उकाली चढ्ने हो, खड्क भई मिलिजुली अगाडि बढ्ने हो, गाउँ सहरमा लमजुङ दरबार। मायालाई दिने थिए फुल जस्तो जोबान, भइसक्यो मेरो घरबार। मायालाई दिने थिए फुल जस्तो जोबान, भइसक्यो मेरो घरबार।
गर्छन् कुरा तारा सुन्दिने, तारा सुन्दिने, ए दाजु हाम्रो कुरा कोही छैन सुन्दिने, गाउँ सहरमा लमजुङ दरबार। मायालाई दिने थिए फुल जस्तो जोबान, भइसक्यो मेरो घरबार। तारा जुन दिने, तारा जुन दिने, ए दाजु हाम्रो कुरा कोही छैन सुन्दिने, गाउँ सहरमा लमजुङ दरबार। मायालाई दिने थिए फुल जस्तो जोबान, भइसक्यो मेरो घरबार। मायालाई दिने थिए फुल जस्तो जोबान, भइसक्यो मेरो घरबार।
के गर्नु र दुःखले पिरेसी, दुःखले पिरेसी, खड्क भई के हुन्छ कि काठमाडौँ छिरेसी, गाउँ सहरमा लमजुङ दरबार। मायालाई दिने थिए फुल जस्तो जोबान, भइसक्यो मेरो घरबार। दुःखले पिरेसी, दुःखले पिरेसी, खड्क भई के हुन्छ कि काठमाडौँ छिरेसी, गाउँ सहरमा लमजुङ दरबार। मायालाई दिने थिए फुल जस्तो जोबान, भइसक्यो मेरो घरबार। मायालाई दिने थिए फुल जस्तो जोबान, भइसक्यो मेरो घरबार।
काठमाडौँ जाने, काठमाडौँ जाने, जय दाई बिरानो सरका बस्ने
शर्मा लमजुङ दरबार। मायालाई दिने थिए फुल जस्तो जोबान, भइसक्यो मेरो घरबार। काठमाडौँ जाने, काठमाडौँ जाने, गए दाइ बिरानो सरकार बस्ने के खाने, गाउँ शर्मा लमजुङ दरबार। मायालाई दिने थिए फुल जस्तो जोबाना, भइसक्यो मेरो घरबार। मायालाई दिने थिए फुल जस्तो जोबाना, भइसक्यो मेरो घरबार।
पेट कस्ने हो, बरु पेट कस्ने हो, खर्कमै दोहोरीमा काम गरी बस्ने हो, गाउँ शहरमा लमजुङ दरबार। मायालाई दिने थिए फुल जस्तो जोबाना, भइसक्यो मेरो घरबार। बरु पेट कस्ने हो, बरु पेट कस्ने हो, खड्कमै दोहोरीमा काम गरी बस्ने हो, गाउँ सहरमा लमजुङ दरबार। मायालाई दिने थिए फुल जस्तो जोबाना, भइसक्यो मेरो घरबार। मायालाई दिने थिए फुल जस्तो जोबाना, भइसक्यो मेरो घरबार।
क्याही भनौँ आँसु नै आउँदैन, आँसु नै आउँदैन, ए दाजु दोहोरीमा खेलरी पाउँदैन, गाउँ शर्मा लमजुङ दरबार। मायालाई दिने थिए फुल जस्तो जोबाना, भइसक्यो मेरो घरबार। आँसु नै आउँदैन, आँसु नै आउँदैन, ए दाजु दोहोरीमा खेलरी आउँदैन, गाउँ शर्मा लमजुङ दरबार। मायालाई दिने थिए फुल जस्तो जोबाना, भइसक्यो मेरो घरबार। मायालाई दिने थिए फुल जस्तो जोबाना, भइसक्यो मेरो घरबार।
अब हामी दुवै भर पर्ने हो, दुवै भर पर्ने हो, खड्कामै रातमा गरी दिनमा काम गर्ने हो, गाउँ सहरमा लमजुङ दरबार।
फुल जस्तो जोबान भइसक्यो मेरो घरबार।
मायालाई दिने थिए फुल जस्तो जोबान भइसक्यो मेरो घरबार। भए नि रमाउँदै, भए नि रमाउँदै, ए दाजु हिँड्छ हिँड हातमा हात समाउँदै, गाउँ सहरमा लमजुङ दरबार। मायालाई दिने थिए फुल जस्तो जोबान भइसक्यो मेरो घरबार। मायालाई दिने थिए फुल जस्तो जोबान भइसक्यो मेरो घरबार।
मायालाई हामी तिम्रो मित्रता नछुटोस्, गाउँ सहरमा लमजुङ दरबार। मायालाई दिने थिए फुल जस्तो जोबान भइसक्यो मेरो घरबार। मायालाई हामी दुईको मित्रता नछुटोस्, गाउँ सहरमा लमजुङ दरबार। मायालाई दिने थिए फुल जस्तो जोबान भइसक्यो मेरो घरबार। मायालाई दिने थिए फुल जस्तो जोबान भइसक्यो मेरो घरबार।
भरि भरि कुर्लेनी, कुर्लेनी, ए दाजु नछुटो साथ समुद्रै उर्लेनी, गाउँ सहरमा लमजुङ दरबार। मायालाई दिने थिए फुल जस्तो जोबान भइसक्यो मेरो घरबार। कुर्लेनी, कुर्लेनी, ए दाजु नछुटो साथ समुद्र उर्लेनी, गाउँ सहरमा लमजुङ दरबार। मायालाई दिने थिए फुल जस्तो जोबान भइसक्यो मेरो घरबार। मायालाई दिने थिए फुल जस्तो जोबान भइसक्यो मेरो घरबार।
बिरानो हो आफ्नो चिनाउला, हो आफ्नो चिनाउला, कमाई अबदेखि सँगसँगै हिँडौँला, गाउँ सहरमा लमजुङ दरबार। मायालाई दिने थिए फुल जस्तो जोबाना, भइसक्यो मेरो घरबार। ओ पराई चिनाम्ला, ओ पराई चिनाम्ला, खड्का भाइ अबदेखि सँगसँगै हिँडौँला, गाउँ सहरमा लमजुङ दरबार। मायालाई दिने थिए फुल जस्तो जोबाना, भइसक्यो मेरो घरबार। मायालाई दिने थिए फुल जस्तो जोबाना, भइसक्यो मेरो घरबार।
हे आकाश फाटोस् धरती नै फुटोस्, धरती नै फुटोस्, जय दाइ तर हाम्रो सम्बन्ध नछुटोस्, गाउँ सहरमा लमजुङ दरबार। मायालाई दिने थिए फुल जस्तो जोबाना, भइसक्यो मेरो घरबार। धरती नै फुटोस्, धरती नै फुटोस्, ए दाजु तर हाम्रो सम्बन्ध नछुटोस्, गाउँ सहरमा लमजुङ दरबार। मायालाई दिने थिए फुल जस्तो जोबाना, भइसक्यो मेरो घरबार। मायालाई दिने थिए फुल जस्तो जोबाना, भइसक्यो मेरो घरबार। मायालाई दिने थिए फुल जस्तो जोबाना, भइसक्यो मेरो घरबार। बस।
आहा, अत्यन्तै मिठो आवाजमा सजेको गीत गाउँ सहरमा लमजुङ दरबार भनेर भनेको गीत आदरणीय दिदी अग्रज कलाकार माया गुरुङ उहाँले गाउनुभएको गीतलाई आज जस्ताको तस्तै अति रोमान्टिक अर्थात् रमाइलो मनछुने ढङ्गबाट चाहिँ आजको कार्यक्रममा जय चेपाङ भाइ अनि खड्ग चेपाङ अत्यन्तै मिठो आवाजद्वारा चाहिँ साँच्चीकै दोहोरी प्रस्तुत गरिदिनु भयो। साँच्चीकै एउटा त्यो कला क्षमता गला हुँदा हुँदै पनि गाउँघरमा लुकिरहेको प्रतिभा अगाडि बढ्न नसकेको कुरालाई दर्शाउँदै अब सङ्घर्षको निम्ति त्यो प्रतिभालाई साँच्चीकै उजागर गर्नु निम्ति लोक सङ्गीतको आकाशमा चुलाउनुको निम्ति छाउनुको निम्ति चाहिँ एक प्रकारको सङ्घर्ष गर्नुपर्छ। भोक भोकै कसेर भए पनि हामी अब लाग्नेछौँ, एकैसाथ लाग्नेछौँ, एकअर्काको हातमा हात समातेर चाहिँ हामी अगाडि बढ्नेछौँ, अगाडि बढ्नुपर्छ भन्दै व्यक्त गरिएको गीत चाहिँ आजको दोहोरीमा अन्तिममा चाहिँ प्रस्तुत भएको छ। अन्तिममा त्यसरी चाहिँ आजको दोहोरी अन्तिम भएको छ। म यहाँहरूले यति मिठो ढङ्गबाट चाहिँ शब्दको उत्थान गर्दै अन्तिम गर्नुभयो, के कस्तो लागेको छ भनेर चाहिँ अलिकति म जय चेपाङ भाइबाट नै थोरै प्रतिक्रिया लिन चाहन्छु। आजको प्रस्तुति दोहोरी यहाँहरू दुवै दाजुभाइ मिलेर चाहिँ एउटा कथा एउटा विषयवस्तुमा आधारित रहेर चाहिँ सत्य घटना पनि जस्तो लाग्छ। यहाँहरूको यति मिठो कला हुँदाहुँदै, यति मिठो क्षमता आवाज हुँदाहुँदै पनि यो आवाज गाउँघरमै सीमित भइरहेको कुरालाई चाहिँ उजागर गरेको व्यक्त गरेको दोहोरी चाहिँ यहाँहरूले प्रस्तुत गर्नुभयो। जय भाइ, कस्तो लाग्यो यहाँलाई त्यो दोहोरी? अलिकति बताउनुहोस् त थोरै तपाईँको प्रतिक्रिया, तपाईँको मनमा लागेको कुरा बताउनुहोस् त।
फेरि पनि धन्यवाद हरिदाई है। आज भाइ र मैले खड्क भाइ र मैले पहिलोपल्ट है सँगै बसेर सहकार्य गरेर दोहोरी गाएको है। अब मलाई चाहिँ अब कस्तो अब भन्नु र, अब हामी खासै गरी गाउने गाइरहने के अरे जान्ने मान्छे होइन है, हाम्रो प्र्याक्टिस हो। जहाँसम्म लाग्छ आज गाउनु पायो, सहकार्य गरेर भाइ र म सँगै भएर गाउनु पाएँ, मलाई धेरै खुसी लाग्यो दाइ। यस्तो दिन अरू दिन पनि अरू दिनमा पनि जुटोस् है, म यही कामना गर्छु। अब भाइलाई म पनि त्यही भन्छु के अरे गीत गाउनुपर्छ, भाइको स्वर राम्रो छ, मलाई ठिक लाग्छ। म त यसै पनि पछि परिरहेको छु, भाइ तिमी नपर, म हरेक चिजले म पछि परेछु। मैले भाइलाई भनिरहेको छु, भाइ तिमीलाई के अरे भाइलाई अघि बढ्न के अरे सजिलो छ भनेर मैले भाइलाई भनिरहेको छु। भाइ आगामी दिनमा तिम्रो प्रगति भएको देख्न पाऊँ, म यही चाहन्छु दाइ। आज धेरै धेरै खुसी लाग्यो, त्यसमाथि फेरि हरि दाइलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ। दाजुभाइ बिचको एउटा संयोग बस भेला भएर चाहिँ प्रस्तुत गरेको दोहोरी पहिलोपटक नै हो। पहिलोपटकको दोहोरीमा यहाँले अत्यन्तै मिठो गरी चाहिँ जय भाइले गीत गाउनुभयो र खुसी लागेको कुरा चाहिँ यहाँले व्यक्त गर्नुभयो, यहाँलाई धन्यवाद छ। हाम्रो खड्क भाइ अलिकति बताउनुहोस्, तपाईँको के छ यहाँ भनाइ आजको दोहोरीप्रति अर्थात् तपाईँको यो प्रस्तुतिप्रति अलिकति बताउनुहोस् त।
सर्वप्रथम अहिले हामीलाई अन्तिमसम्म हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूमा नमस्ते भन्न चाहन्छु र हामीले दाइ र मैले गाएको गीतलाई चाहिँ अन्तिमसम्म हेरिदिनु भयो, कस्तो लाग्छ जस्ताको तस्तै सल्लाह सुझाव भनिदिन नभुल्नु होला, नबिर्सनु होला। मैले दाइसँग धेरै, दाइ त मभन्दा धेरै अगाडि हो, म एक दुई कक्षा पढ्ने बेला दाइ 6-7 कक्षा 8-9 कक्षा पढेर हामीलाई गीत सुनाउँदाखेरि लाग्थ्यो ओहो जय दाइ जस्तो म कहिले गीत गाएर हेर्नु पाउला हामीलाई लाग्थ्यो। आज जय दाइसँग प्रत्यक्ष भेटेर गीत गाउन पाउँदा धेरै खुसी लागेको छ। अग्रज हुनुहुन्छ, हरेक कुरामा सिकाउनुहुन्छ, उहाँले सिकाउनुहुन्छ, भाइ तिमीलाई अघि बढ्न सजिलो छ, यो गर बाबु त्यो गर भन्नुहुन्छ। हामीले उहाँले सिकाएअनुसार हामी अझ अगाडि हिँड्दैछौँ, दौडिँदैछौँ, अझ भनौँ भने अब सँगसँगै सहकार्य गर्दैछौँ भनौँ। खुसी लागेको छ दाइसँग भेट्नु पाउँदा। दाइ हाम्रो गाउँबाट हाम्रो ठाउँबाट दाइले जस्तो मान्छे, सिकाउने मान्छे, गीत सङ्गीतमा अगाडि बढेको मान्छे पछि पर्दाखेरिमा चाहिँ लाग्छ ओहो जय दाइ त्यति जान्ने मान्छे, त्यति गाउनलाई पर्फेक्ट भएको मान्छे त पछि पर्यो, हामी त झन् म त झन् सिक्दै गरेको मान्छे के गर्नु सक्ला र खै जस्तो पनि लाग्छ। कहिले कसो दाइले होइन सँगसँगै बढ्नुपर्छ भन्दाखेरि बढाउन त बढाउ, के हिम्मतमा हार्नु, के मन मार्नु, अगाडि बढाउन त जस्तो पनि लाग्छ। जे होस् आज दाइसँग गाउनु पर्दा एउटा दुःख सुखको कुरा, एउटा सत्य घटना तपाईँले नै भनिसक्नुभएछ। सत्य घटनालाई गीत सङ्गीतमा हामी अगाडि बढ्न नसकेको हुन त हामीले राम्रो गाउन सकेन कि अथवा हाम्रो शब्दमा स्वरमा कमी कमजोरी छ कि त्यो हिसाबले हामी अघि बढ्न नसकेको हो कि अथवा हाम्रो कुरा अघि गीतमा भने जस्तै नसुनिदिने मान्छे नभएर हो कि, मेन कुरा त हाम्रो कुरा सुनिदिने मान्छे छैन, हामीले बोलेको ठाउँमा गएर बोले पनि लाग्ने कुरा छैन, त्यो हिसाबले पनि हामी पछाडि नै परेका छौँ। नत्र भने हामी पनि त्यस्तै अरू अरू कलाकार जस्तो हामी अगाडि सहयोग गरेर साथ सपोर्ट गरेर हामी अगाडि पुग्ने भए त हामी पनि तेरो कमला घिमिरे जस्तो, किसन सिजापति जस्तो त्यो स्टाइलमा हामी पनि पुग्न सक्थ्यौँ होला। त्यतिको गाउने क्षमता हाम्रो पनि छ होला, तर हामीलाई हाम्रो कुरा सुनिदिने मान्छे नभएर नै हो। जहाँसम्म म भन्न चाहन्छु चाहिँ यति नै हो। जे आज खुसी लाग्यो दाइसँग गाउनु पर्दा एकदम।
पक्कै पनि खुसी हुनुहुन्छ, पक्कै अलिकति त्यो आफ्नो क्षमता कला हुँदाहुँदै अवसर त्यो स्थान चाहिँ सायद पाउन नसकेको कारणले गर्दाखेरिमा हाम्रो कलाहरू क्षमताहरू पछाडि नै परिरहेको हुनसक्छ भन्ने कुरालाई चाहिँ यहाँले व्यक्त गर्नुभयो। अनि केही समय केही वर्षभन्दा अलिकति अग्रज नै हुनुहुन्छ सायद हाम्रो खड्क भाइ भन्दा जय भाइ, त्यो कारणले गर्दाखेरि उहाँबाट पनि केही सिक्ने अर्थात् उहाँसँगै सहकार्य गरेर अगाडि बढ्ने कुरामा चाहिँ आजको गीतबाट पनि अनि वास्तविकतामा पनि यहाँहरूको पक्कै त्यो सहकार्य हुँदै अर्थात् सहकार्य गर्दै अगाडि बढ्नुहुनेछ जस्तो मलाई लाग्छ। अगाडि बढ्दै सहकार्य गरेर नै अगाडि बढ्नु सक्नुभयो भने नै आफ्नो लक्ष्यमा पुग्न निम्ति पक्कै सफलता मिल्नेछ भन्ने जस्तो मलाई लाग्छ। यहाँहरू दुवैजनालाई धन्यवाद दिन चाहन्छु। यो धन्यवाद दिँदै गर्दाखेरिमा छोटो प्रतिक्रिया वाद्यवादनमा रहनुहुने उहाँहरूलाई पनि लिन चाहन्छु, किनभने आजको दोहोरीमा रहेर वाद्यवादनमा रहेर चाहिँ साथ दिनुहुने हाम्रो अस्मिन चेपाङज्यू हुनुहुन्छ। उहाँ यो गीत सङ्गीत चाहिँ वाद्यवादन बिना अधुरो रहन्छ। यदि त्यो गीत सङ्गीतलाई अर्थात् गीतलाई उत्कृष्ट बनाउन निम्ति वाद्यवादनले ठुलो भूमिका खेलेको हुन्छ। त्यसमाथि पनि नव नै भन्छु म, नयाँ नै हुन्छ, कुनै पनि मिडियामा सायद नदेखेको सर्वप्रथम पहिलो पटक नै उहाँहरूलाई हामीले मादल बजाउन सक्ने क्षमता अनि त्यो झ्याली बजाउन सक्ने क्षमतालाई चाहिँ आज मिडियामा देखेको कारणले गर्दाखेरिमा यहाँलाई यो पहिलो पटक चाहिँ हाम्रो हरियाली अनलाइन टिभी मार्फत चाहिँ यो जय भाइ र खड्क भाइको गीतमा चाहिँ आफ्नो वाद्यवादनको एउटा सङ्गम मिलाउन पाउँदाखेरि यहाँलाई कस्तो लागिरहेको छ, अलिकति अश्विनजी बताउनुहोस् त।
धन्यवाद दाइ। अनि अब पहिला प्रथम यो बजाउने भनेको चाहिँ मैले त्यो जय दाई र खड्क भाइको बिचमा भन्दा पनि पहिला पटक नै हो मैले बजाएको चाहिँ यसरी।
तर मादल पहिलादेखि पनि बजाइन्थ्यो, बजाउनु त, तर अलिकति त्यही त हो नि, मान्छेको अलिकति चिन्न नसकेको अवस्थाले सबै ब्याक हुने हो। त्यो ब्याक भएको कारणले मैले आफ्नो सोच छ, सपना छ, उद्देश्य कति आकाङ्क्षा छ, कति म गर्छु, यस्तो चाहिँ गर्नु सक्छु भन्ने सपना छ। तर भने पनि सपना देखा सपना पुरा कहिले हुन्न होइन। त्यही भएको कारणले ठिकै छ, सिक्दैछु, कोसिस गर्दैछु। अब यहाँहरूको साथ सपोर्ट भयो भने केही हुनुपर्छ भनेर सबैले हात हौसला दियो भने सायद अवश्य हुन पनि सकिन्छ होला भन्ने एउटा ऊ छ, उद्देश्य।
त्यो चाहिँ राख्नुहुन्छ होइन। पक्कै पनि यहाँ नयाँ हुनुहुन्छ, नयाँ नै देख्छु मैले यहाँ मिडियामा चाहिँ तपाईँलाई नयाँ नै हुनुहुन्छ, तैपनि नयाँ भइकन पनि त्यति राम्रो तरिकाले चाहिँ मादललाई न्याय दिएर, गीत सङ्गीतलाई न्याय दिएर चाहिँ मादल बजाउन सक्ने क्षमता देखाएर मलाई पनि अत्यन्तै खुसी लाग्यो। हाम्रै गाउँमा हाम्रै ठाउँमा गीत गाउने क्षमता मात्रै नभइकन वाद्यवादनमा पनि क्षमता राख्ने व्यक्तित्वहरू हुनुहुन्छ है भन्ने कुरालाई आजको दोहोरीबाट, आजको कार्यक्रमबाट चाहिँ हाम्रो अस्मिनजीको वाद्यवादनमा देखेको मादलको त्यो कला अनि हाम्रो अर्को भाइ रोहन भाइको त्यो झ्याली बजाउने अनि सँगै उहाँले पनि मादल बजाउनुहुन्छ। आज सिङ्गल मादललाई मात्रै हामीले प्रयोग गरेका छौँ। उहाँले पनि मादल पनि बजाउनुहुन्छ, झ्याली बजाउनुहुन्छ। त्यो कारणले गर्दाखेरि उहाँहरूको यो कलालाई पनि म सम्मान गर्न चाहन्छु। यति भन्दै म कार्यक्रमको अन्तिममा हामी आइपुगेका छौँ। यो कार्यक्रमबाट हामी बिदा लिनै पर्ने हुन्छ। आदरणीय दर्शकवृन्दहरू, यहाँहरूले हामीलाई हेर्दै हुनुहुन्छ भने यो दोहोरी, आजको दोहोरी यहाँहरूलाई कस्तो लाग्छ? जय भाइ अनि खड्क चेपाङ भाइले गाउनुभएको यो प्रस्तुतिलाई यहाँहरूले हेरेर जस्ताको तस्तै प्रतिक्रिया, सल्लाह, सुझाव दिन नभुल्नुहोला। यदि तपाईँहरूले यो आज हामीले प्रस्तुत गरेको दोहोरी मन पराउनु भयो भने आफ्नो प्रतिक्रिया राख्दै आगामी दिनमा पनि हामीले यस्ता खालको कार्यक्रमहरू ल्याउनको निम्ति यहाँहरूको सुन्न इच्छा छ भने त्यो किसिमको एउटा कमेन्ट अर्थात् सुझाव पनि राख्न सक्नुहुनेछ। हामी फेरि पनि अझै परिमार्जित गर्दै दोहोरीहरू तपाईँहरू माझ ल्याउने जमर्को गर्दै जानेछौँ। यहाँहरूको सकारात्मक सल्लाह सुझाव रह्यो भने नै हामी अगाडि बढ्नको निम्ति साथ सपोर्ट मिल्नेछ भन्दै आजको लागि भने हाम्रो कार्यक्रममा रहेर जो जतिले चाहिँ सहभागी हुनुभयो, हाम्रो वाद्यवादनको टिम दुवै दाजुभाइ पनि हुनुहुन्छ, उहाँहरू दाजुभाइ दुवैजना भने अर्को दाजुभाइ नै भन्छु, खड्क चेपाङ अनि जय भाइ दुवैजनाको साथबाट म कार्यक्रम सञ्चालक हरिकुमार चेपाङ पनि बिदा हुन चाहन्छु। हुन्छ, यहाँहरू सम्पूर्णलाई नमस्ते, नमस्कार।